सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुर सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। सो फाइनली तिहार पनि आयो। आज चाहिँ लक्ष्मी पूजा। मैले अस्ति धनतेरसको भिडियोहरू हालेको थिएँ, सायद धेरैजनाले हेर्नु भएको छैन, सबैजनाले हेरेर माया गरिदिनु होला त्यो भिडियोलाई पनि। सो अब चाहिँ अलमोस्ट 12 बजिसक्यो। मैले चाहिँ खानासाना पकाएर खाइसकेँ। बुढाको चाहिँ काम थियो, सो उहाँ पनि खाना खाएर सामान बुझाउनलाई आज लास्ट डे, सो सामान बुझाउनलाई गइसक्नुभयो। अब चाहिँ रुमहरू सबै सफा गर्नुपर्ने हुन्छ। मेरो रुमको हालत चाहिँ अहिले बेहाल भइरहेछ। अलिअलि रुम सफा गर्दै थिएँ अनि ठ्याक्क फेरि भिडियो बनाऊँ भनेर याद आयो। सो भर्खरै मैले यहाँ बेडसिट मात्र चेन्ज गरेँ। सो लुगाको हालत चाहिँ यस्तो छ अनि मेरो हालत पनि यस्तो छ। अब चाहिँ म रुमहरू सबै सफा गर्छु अनि रुमहरू सफा गरिसकेपछि अब हामीले पूजा गर्नुपर्ने हुन्छ। सो सामानहरू चाहिँ अलमोस्ट मैले हिजो अस्ति नै किनेर ल्याइसकेँ अलिअलि पूजाको सामानहरू। सो आज पनि गएर केही किन्नुपर्ने हुन्छ। अनि मेरो हजुरआमाले चाहिँ गाउँबाट फुलहरू अनि प्लस भकटेहरू किनेर के अरे पठाइदिनु भएको छ अरे। सो त्यही नै हो। अब तिनीहरू पनि लिनलाई जानुपर्ने हुन्छ गाडीमा। सो बाहिर कसले बोलाएको जस्तो लाग्यो मलाई। हजुर, ए यहाँ बाथरुमको चाबी माग्नलाई रहेछ। पानी आइरहेछ चाहिँ लौ केही। सो हेर्दै गर्नु होला। म चाहिँ अब यो सबै सफा गरिसकेपछि बिफोर एन्ड आफ्टर देखाउँछु है त। यो भयो हाम्रो बिफोर, आफ्टर चाहिँ म तपाईँलाई एकछिनपछि देखाउँछु है त, हेर्दै गर्नु होला। साथीहरू, मैले चाहिँ रुमहरू पनि सबै सफा गरिसकेँ। एउटा रुम चाहिँ मैले सफा गर्न भ्याएँ, मेरो स्टडी टेबल नै सफा गर्न भ्याएँ। यताको रुम चाहिँ स्टिल सफा गर्न भ्याएन, किनभने 2 बजे आउँछ भनेको गाडी चाहिँ 1:30 भयो, गाडी आइसक्यो अरे। अब चाहिँ म सामाकोसी जान लाग्यो सामानहरू लिनको लागि। अब सामानहरू लिएर आउनु पर्ने हुन्छ। सामानहरू ल्याएपछि अनि मम्मीको घरमा गएर मम्मीको घरमा नै अलिकति सफा गरिदिनु पर्ने हुन्छ, किनभने मम्मी अफिस जानुभएको छ आज पनि, बेलुका लक्ष्मी पूजा गर्न बेलामा फेरि भ्याइँदैन। सो अब म निस्किन्छु। हेर्नु नि त, यति धेरै लुगा चाहिँ लुगा सफा गर्नुपर्ने हुन्छ, लुगा धुनुपर्ने हुन्छ। ल अहिलेको लागि चाहिँ म निस्किन्छु, हेर्दै गर्नु होला। म चाहिँ घर पनि आइपुगिसकेको छु। लास्टै गर्मी, बाहिर त घाम लागेर यस्तो गर्मी भएर रहेछ। एकछिन गाडी कुर्न पर्ने भयो, गाडी नपाएर सामाकोसीमा खोजेको खोज्दै भएँ। सो आमाले चाहिँ यो ब्याग प्लस यो जेब्रा झोलामा सामानहरू पठाइदिनु भएको रहेछ। सो के पठाएको छ भनेर चाहिँ मैले हेरेको छैन। अब यो घर सफा गर्नुपर्ने हुन्छ, यहाँ प्लस यहाँ प्लस यहाँ बेडमा तन्नाहरू हालेको रहेनछ। अब यहाँ चाहिँ मैले प्रपरली सबै क्लिन पारिदिएर फेरि उता घरमा गएर म आफ्नो रुम पनि क्लिन पारेर पूजाहरू गर्नुपर्ने हुन्छ। मम्मी पनि आज छिटै आउनुहुन्छ होला सायद, अनि म भ्याएँ भने चाहिँ बेलुका आउँछु, अदरवाइज म यहाँ अब यता भोलि मात्र आउँछु। अहिले सफा गरिदिएर गइसकेपछि, किनभने आज मैले पूजा एकदम धमाकेदार दामीसँग गर्नेछु। अनि अरू के भन्ने खोइ, रङ्गोली, मैले रङ्गोलीको डिजाइनहरू पनि हेरेको छु। सो म एकदम रङ्गोली बनाउन एक्साइटेड छु, कस्तो रङ्गोली बन्छ भनेर। अब त्यति राम्रो त बनाउन आउँदैन, जे भए पनि राम्रै बनाउने छु आशा छ। अब चाहिँ म सरसफाइ गर्नेछु, प्लस यहाँ सामान के के छ भने हेर्नुपर्ने हुन्छ। आमाले घरबाट के के पठाइदिनु भएको छ। अनि thank you so much. यो अघि मैले जुन इनड्राइभ गरेको थिएँ त्यो इनड्राइभको दाइले चाहिँ सामानहरू अलिकति हेभी थियो, सो उहाँले बोकी पनि दिनुभयो। प्लस जुन इनड्राइभ चाहिँ मैले उताबाट गराएको थिएँ, यहाँसम्म फेरि फर्केर आउन पनि मान्नुभयो। सो मलाई त्यति गाह्रो भएन। So thank you so much दाई। अब चाहिँ म रुमहरू सफा गर्छु। फाइनली बल्ल बल्ल मैले चाहिँ रुमहरू पनि सफा गरेँ। मेरो चाहिँ प्रपर रुम यतापट्टि पनि बेडहरू मिलाइदिएँ, बेडहरू पनि मिल्यो। अब किचन पनि प्रपरली बेड मिलाएँ, किचनहरू पनि सफा गरेर सबै क्लिन गरिदिइसकेँ। अब चाहिँ मैले हजुरआमाले ल्याउनु भएको सामानहरू निकालेर हेरिसकेको छु। सो म तपाईँलाई देखाउँछु है त मेरो हजुरआमाले घरबाट के के पठाइदिनु भएको रहेछ भनेर। फर्स्ट अफ अल एउटा यो के भन्छ यसलाई, भकटे पठाउनु भएको छ। यहाँ लसुन छ्यापी अलिकति, दुईवटा बिमिरो, अनि यहाँ चाहिँ कस्तो मजाले पाकेको गाउँको अम्बा, प्लस यो फुलहरू चाहिँ पूजा गर्नको लागि भनेर पठाइदिनु भएको रहेछ। अनि एट the end यो चाहिँ पिठो, के को पिठो चाहिँ थाहा छैन। साथीहरू के होला भन्नुहोस् त, यो चाहिँ हाम्रो गाउँको लोकल तिनपानी, सरी हाम्रो गाउँको लोकल तिनपानी पनि पठाइदिनु भएको रहेछ आमाले राख्नको लागि भनेर एक बोतल पठाइदिनु भएको रहेछ। सो त्यही नै हो। अब हाम्रो यो सबै सामानहरू चाहिँ म यहीँ राखिदिन्छु अनि एउटा बिमेरो लिएर जान्छु, प्लस अलिकति फुल चाहिँ लिएर जान्छु, किनभने मैले उता पनि पूजा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सबै सरसफाइ गरेर भुइँहरू पनि पुसिसकेँ अनि अलरेडी 4 बजिसक्यो। अब चाहिँ म घर जानुपर्ने हुन्छ। घर गएर अनि अब मेरो अघि नै एउटा रुम सफा गरेँ, अब पेन्डिङ काम भ्याएर चाहिँ अब पूजाको तयारी गर्नुपर्ने हुन्छ। सो मेरो आज रङ्गोली कस्तो हुन्छ हेर्नु है त।
यसलाई यस्तो गर्नु पर्यो होइन।
हाम्रो चाहिँ रङ्गोली स्टार्ट भइसक्यो। फाइनल साथीहरू, मेरो चाहिँ रङ्गोली पनि बनिसक्यो, पूजासुजा पनि गरिसक्यो। And here is my rangoli. मेरो चाहिँ क्यान्डलहरू सबै पऱ्यो, दुईवटा घडा प्लस।
20 छ कि 20वटा होला कि जस्तो लाग्छ। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 हो, 20 होला। ल यो 20 भएपछि यता नि 20 होला भन्ने लाग्यो है।
अन्दाज दाइ मिल्छ नि।
नमिल्यो नि त्यो
ल हाम्रो पूजा चाहिँ एकदम राम्रोसँग सम्पन्न भयो।
तपाईँ मास्क यतातिर नआउनु न बुढो मान्छे।
कस्तो भयो पूजा?
दाल के छ बाबु?
एकदम राम्रो छ पूजा, चिटिक्क परेको। दाइ त्यहाँ चाहिँ अलिकति पोलेको छ मलाई।
कस्तो भयो पूजा?
गुड।
वाउ,
दाल पकाएको दाल बस्न हेर्छ। सो हाम्रो चाहिँ पूजा पनि सम्पन्न भयो। अनि अब चाहिँ हामी खाना पकाएर खानुपर्ने हुन्छ। अनि हेर्स my outfit, मैले चाहिँ रातो कुर्ता लगाएर बसेको छु। अनि यसपालिको 2082 को तिहार एकछिन बन्द, कत्रो ठुलो ठुलो गीत बजाऊ। सो यसपालिको बन्द गर्नु भन्नु न एकछिन।
दाइ 2 मिनट त बन्द गर्नु त गीत, त्यहाँ भिडियो बन्दैछ।
त्यहाँ बाहिर चाहिँ गीत बजाएको बजाइ गरे भएर दाइहरूले। सो मेरो भिडियो स्टप, म बोलिनँ। सो यस्तै हो, हाम्रो पूजा चाहिँ सम्पन्न भयो। तपाईँहरूको पूजा प्लस तिहार के कस्तो भयो, रङ्गोली के कस्तो भयो, सबैजनाले सेयर गर्नुहोला। सो आजको लागि यति नै। अब खाना खानुपर्ने हुन्छ किनभने अलरेडी मेरो 10:30 भइसक्यो। हेर्नु न, अलरेडी 10:30 भइसक्यो। सो आजको लागि यति नै। मेरो भिडियो के कस्तो लाग्यो like, comment, share and subscribe गरिदिनु होला। So bye bye everyone, happy Tihar.